यो विधेयकको सुरुमै प्रस्तावनामै राजनीतिक रूपले तटस्थ भनेर लेखिएको रहेछ। यो हेर्दाखेरि खुसी लाग्यो, यो उल्लेख भएको रहेछ। र वास्तवमा अब निजामती सेवा भनेको यो तटस्थ नै हुनु नै पर्ने हो, यसमा कुनै दुविधा कतै केही छैन। र त्यो हिसाबले त्यसरी उल्लेख
किन खुसी लाग्यो त दुविधा नभएको कुरामा?
हजुर हो यो। तर अहिलेको जुन अभ्यास हो, जुन भइरहेको छ, त्यो त्यस्तो त छैन। त्यसो भएर अब आगामी दिनमा चाहिँ पक्कै पनि त्यो हुन्छ होला भनेर मैले उ गरेँ, खुसी लागेको हो।
माइक दिनु न।
तर साथसाथै अब म पछि आउँछु। अब यसमा के छ भने अब फेरि ट्रेड युनियन, कर्मचारीको ट्रेड युनियनको कुरा पनि त्यहाँ छ। त्यसकारण यो दुईटा कुरा के हो, अब हुन त अब प्रोफेसनल पेसागत हिसाबले प्रोफेसनल सही संस्था सङ्गठन हुनुपर्छ, हुन्छ भन्ने खालको कुरा त छ, तर व्यवहारमा कति हुन्छ के हुन्छ त्यो चाहिँ अब हेर्न नै पर्ने हुन्छ। अब यसरी गर्दाखेरि अब मलाई लागेको एउटा कुरा भने अब हाम्रो सङ्घीय संरचनामा देश चाहिँ तिनवटा तहमा, तिनवटा राज्यको तिनवटा तह भइसकेपछि अब यो एकीकृत गरेर लाने यो निजामती सेवा ऐन र विधेयक लगायत अब अरू अब प्रदेशका ऐनहरू, निजामती ऐनहरूसँग एकीकृत गर्ने कुरामा, त्यसलाई चाहिँ सम्बोधन गर्ने कुरामा चाहिँ अलिकति भइरहेको हो कि त्यहाँ हुन त त्यहाँ एउटा दफा उता छ बेग्लै, राज्यका अरू तहहरूलाई एकीकृत गर्ने भन्ने खालको ऊ छ, तर त्यहाँ त्यति स्पष्ट चाहिँ भएको जस्तो लागेन। भन्नाले अब के छ भन्दाखेरि जस्तो अब प्रदेशहरूमा भएको जुन सेवा समूहहरू हो र यो केन्द्रीय सङ्घीय निजामती सेवा ऐनमा भएको जुन सेवा समूहहरूको व्यवस्था हो, त्यसको बिचमा चाहिँ तालमेल मिल्नुपर्ने हो।